नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 1 महिना 31 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। साथै हेरिसकेपछि मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 5 महिना 14 तारिक सिद्धार्थी नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6:44 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि 46 घडी 19 पला उपर तृतीया रहेको छ। अनुराधा नक्षत्र 14 घडी 6 पला उपर ज्येष्ठा रहेको छ। परिर योग 2 घडी 5 पला उपर शिव। तैतिलकरण 17 घडी 30 पला उपर वाणिज र गर र वाणिजकरण रहेको छ। अहोरात्र चन्द्रमा वृश्चिकमा छन्। जन्मिने जातक वृश्चिक राशिका र चन्द्रमाको गोचर उत्तर रहनेछ। जहाँसम्म आज बुधबार सम्मुख चन्द्रमा पारेर उत्तर चन्द्रमा पारेर यात्रा गर्न सक्नुहुने छैन। जहाँसम्म अब दाहिने चन्द्रमा पारेर पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। आज बुधबारको अनुराधा परेको छ 10:56 अमृत सिद्धियोग। र जहिले पनि बुधबार र अनुराधा नक्षत्र रहन्जेलसम्म उक्त दिन अमृत समान हुन्छ भन्ने शास्त्रीय मत छ। त्यसैले 10:56 अमृत सिद्धियोग परेको छ। सर्वार्थ सिद्धियोग त पञ्चाङ्गमा व्यवस्था गरिएको छ, तर पञ्चाङ्गमा सबै ज्योतिषशास्त्रका सिद्धान्तहरू एडजस्ट गर्न सकिएको छैन र यो समय ज्योतिषशास्त्रमा अमृत समान छ र आकस्मिक रूपमा गर्नुपर्ने कुनै पनि कार्य सर्वार्थ सिद्धियोग भन्दा अति नै उत्तम अमृत सिद्धियोग हुने भएकाले गर्न सकिने शास्त्रीय मत छ। राहुकाल दिउँसो 12 बजेदेखि 31 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा विगतको तुलनामा विघ्न बाधाहरू सिर्जना हुनेछन्। समग्र क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउन जरुरी छ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सबैको सकारात्मक सहयोग रहनेछ। परिवारमा आत्मीयता, सद्भाव, सरसल्लाह अभिवृद्धि हुनेछ। साझेदारीमा संलग्न जातकहरू अनुपातमा विगतको भन्दा बढी नै प्रतिफल प्राप्त गर्नुहुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। आएका क्षेत्रमा विगतको तुलनामा वृद्धि सकारात्मक रहनाले मन प्रसन्न रहनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूको विगतको तुलनामा सहयोग अभिवृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्णपक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनेछ। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। हुनै लागिरहेका कामहरूमा विघ्न बाधाहरू आउनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलामा संलग्न जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै सजग हुनु आवश्यक छ। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनाले मन खिन्न रहला। विशेषतः जग्गा जमिन र भौतिक सुख सुविधासँग सरोकार राख्ने क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू सचेत रहनुहोला। उक्त क्षेत्र पेसा व्यवसायमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै असर पर्नेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जाँदा मन प्रसन्न रहनेछ। दाजु दिदी र मान्यजन लगायत अन्य क्षेत्र पेसा व्यवसायमा भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। छोटो यात्राको सम्भावना छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू बोलीमा जरुर ध्यान दिनुहोला। बनिरहेका कामहरूमा बोलीकै कारण समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। विगतको तुलनामा बचतको ट्रेन्ड घट्नेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको विगतको तुलनामा कम सहयोग हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विदेशमा राम्रो सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहनेछ। आफन्तमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहन सक्छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आज पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। विगतमा बिग्रिएका कामहरू सुध्रिनाले मन प्रसन्न रहनेछ। विशेषतः समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरूकै माध्यमबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकहरूका लागि पनि आज त्यति राम्रो दिन छैन। धार्मिक भावनामा, सामाजिक, आर्थिक, राजनीतिक जुनसुकै क्षेत्रमा तपाईँको सहभागिता बढेको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन पर खिन्न रहन सक्छ। हर क्षेत्र पेसा व्यवसायमा सचेत र चलाकीका साथ चल्नु जरुरी छ। विशेष त पिताजन गुरुको सहयोगमा कमी आउनाले बन्ने चाहिएका कामहरूमा विघ्न बाधा आउनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।